ल एकछिन यता हेर त। अब इक्जाम्पल म यहाँनिर थोरै इक्जाम्पल दिन्छु, पहिला बुझौँ त्यसबाट। जस्तो मैले एउटा लाइन लिएँ, एबी भनेर लिएँ, ठिक छ। एबी भनेको एदेखि बीसम्म डिस्टेन्स एबी भनेको जस्तो 5 सेन्टिमिटर छ भनेपछि एबी भन्नु र बिए भन्नु सेम हो, किनभने एदेखि बीसम्म डिस्टेन्स र बीदेखि एसम्म डिस्टेन्स चाहिँ सेम हो। यहाँ भ्याक्टर लागेको छैन, भ्याक्टर लागेको छ, भ्याक्टर लाग्यो भने चाहिँ के हुन्छ भन्ने कुरा हुन्छ यहाँ। जस्तो त्यही चिजले मैले अर्को ए यहाँ लिएँ, बी यहाँ लिएँ, ठिक छ। अब मैले यसो एरो लगाएँ भने चाहिँ यसको मतलब के हो भने यो एरोले के रिप्रेजेन्ट गर्छ भने चाहिँ यो इनिसियल पोइन्ट हो, यो टर्मिनल पोइन्ट हो, यो इन्ड पोइन्ट हो भन्छन्। के भन्छन् अरे यसलाई? इन्ड पोइन्ट है। यसलाई स्टार्टिङ पोइन्ट अथवा इनिसियल पोइन्ट, इनिसियल पोइन्ट भयो। त एबी एरो लगायो भने यो चाहिँ भ्याक्टर हो, यो एबी लगायो भने यो चाहिँ के हो, यो के, अब यो चाहिँ के भयो, भ्याक्टर भयो। यहाँनिर एबी भन्नु र बिए भन्नु सेम हुँदैन। किन हुँदैन त भन्दाखेरि यसले के भन्छ भन्दाखेरि एदेखि बीसम्म जाने भन्छ। यो इनिसियल पोइन्ट हो, यो टर्मिनल पोइन्ट हो, यो इन्ड पोइन्ट हो भनेर भन्छ। यसले चाहिँ बी भनेको चाहिँ बी चाहिँ इनिसियल हो, ए चाहिँ इन्ड पोइन्ट हो। सुरुको पोइन्ट यहाँ हो, बी हो, बीबाट ए जाने भन्छ। यहाँ आफै तिमीहरू भन त, ए र एबाट बी जाने मान्छे र बीबाट ए जाने मान्छेको सङ्गत हुन्छ? तिनीहरूको म्याग्निच्युड सेम भए पनि डिरेक्सन के छ, चेन्ज छ। जस्तो टिकापुरदेखि लम्की जानु र लम्कीदेखि टिकापुर जानु डिस्टेन्स चाहिँ सेम हो, म्याग्निच्युड सेम हो, कुरा बुझ्ने है, म्याग्निच्युड सेम हो, तर के भयो यिनीहरू दुईटा टिकापुरमा एकजना मान्छे उभिएको छ र लम्कीमा एकजना मान्छे उभिएको छ। टिकापुरबाट लम्कीमा जानु र लम्कीको मान्छेले टिकापुर आउनु डिस्टेन्स चाहिँ सेम कभर गर्ने भयो, डिरेक्सन के भयो, अपोजिट भयो। यिनी दुईटाको सङ्गत हुन सक्छ त? सक्दैन। त्यसैले के हो त भने यहाँनिर हेर है, एबी भनेको यो स्केलर हो, अनि एबी यसो एरो लगायो भने अब चाहिँ यो के हो, भ्याक्टर हो। एबीमा के हुँदो रहेछ भन्दाखेरि यो भ्याक्टरमा के हुँदो रहेछ भन्दाखेरि डिरेक्सन हुँदो रहेछ। यसले डिरेक्सन देखाइराखेको छ। डिरेक्सन कहाँदेखि कहाँ जाने भन्दाखेरि एदेखि बी जाने भनेको छ। एदेखि बी जाने भनेर प्रष्ट लेखिदिएको छ। ए भनेको सुरुको पोइन्ट हो, बी भनेको इन्डिङ पोइन्ट हो भनेर भन्छ। तर यहाँ डिरेक्सन तोकेको छैन। एबी भने मात्रै भन्यो भने स्केलर हो, यो 3 सेन्टिमिटर, 5 सेन्टिमिटर, 10 सेन्टिमिटर होला। त्यसैले यहाँ डेफिनेसनमा के भयो त भन्दाखेरि भ्याक्टरमा those quantity having both magnitude and direction is called vector भन्यौँ। भ्याक्टर हुनलाई के हुनु पर्दो रहेछ? दुइटै हुनु पर्दो रहेछ। के के? म्याग्निच्युड हुन पर्यो एक, र डिरेक्सन हुनु पर्यो। म्याग्निच्युड पनि हुनु पर्यो, डिरेक्सन पनि हुनु पर्यो। इक्जाम्पल तिमीहरूलाई थाहा छँदैछ, भेलोसिटी भयो, फोर्स भयो, एक्सेलेरेसन भयो, यिनीहरू सबै के हुन्? भ्याक्टरका इक्जाम्पल हुन्। यिनी सबैमा के हुन्छ? डिरेक्सन पनि हुन्छ, म्याग्निच्युड पनि हुन्छ। जस्तो मैले फोर्स लगाएँ, यो डेस्कलाई मैले फोर्स लगाएँ, तिमीहरूलाई धेरै बुझाइराख्नु पर्दैन, यो कुरा थाहा छ। 11 क्लासमा साइन्स पनि पढाएको छौ, साइन्स ब्याकग्राउन्डको मान्छेलाई धेरै भनिराख्नु पर्दैन। यो यति केजी होला, 30 केजी, 35 केजी अथवा 40 केजी भयो, यो के भयो? म्याग्निच्युड भयो, ठिक छ। यसलाई मैले फोर्स लगाएँ भने, मैले यताबाट फोर्स लगाएँ भने त यो कता जान्छ? कहीँ न कहीँ जान्छ, उतातिर जान्छ होला। भनेपछि यसको डिरेक्सन पनि देखिन्छ हो। त्यसैले म्याग्निच्युड सँगसँगै डिरेक्सन पनि हुने हुनाले यिनीहरूलाई के भन्न पायो? भ्याक्टर भन्न पायो। र स्केलर भनेको के छ के त भन्दाखेरि त्यहीँनिर those quantity having only के हुनु पर्यो, यहाँनिर बुझ्ने है, ओन्ली म्याग्निच्युड हुनु पर्यो, म्याग्निच्युड मात्रै हुनु पर्यो, is called scalar. जस्तो इक्जाम्पलको रूपमा मास भने, जस्तो यो मात्रै मैले यहाँनिर यति भने, यो यति ग्राम भन्ला, यति ग्राम यहाँनिर राखेको छु, राख्ने बित्तिकै डिरेक्सन हुन्छ र? छैन नि। त्यसो भए यो डिरेक्सन नभएको, यसको के हो? फिजिकल क्वान्टिटी मात्रै भएको अथवा म्याग्निच्युड मात्रै भएको, टाइम भने यति बज्यो भने, ठिक छ, डेन्सिटी भनेको, अनि यी सबै के हुन् त भन्दाखेरि स्केलर भयो भन्ने कुरा बुझ्यो। अब हामी म्याथमेटिकल्ली जानु पर्यो, यसलाई म्याथमा कसरी बुझ्ने भनेर जाने। जस्तो यसमा मैले के भने यो लाइनमा डिरेक्सन तोकेको छैन, एदेखि बीसम्म भन्नु र बीदेखि एसम्म भन्नु डिस्टेन्स सेम हो। एदेखि बीसम्म डिस्टेन्स 5 सेन्टिमिटर छ भने बीदेखि एसम्म पनि 5 सेन्टिमिटर हुन्छ। यसमा डिरेक्सन छैन। यहाँनिर के देखाइदिएको छ, माथि एरो लगाउनु भनेको मतलब डिरेक्सन देखाउनु हो। एबी भनेपछि केही न केही डिस्टेन्स पनि हुन्छ, अनि यहाँ माथि एरो लगायो हुनाले डिरेक्सन पनि भयो। डिस्टेन्स विथ डिरेक्सन, डिस्टेन्स भने त म्याग्निच्युड भयो नि होइन, म्याग्निच्युड पनि भयो डिरेक्सन पनि भएको हुनाले यसलाई के भन्न पाइन्छ? भ्याक्टर भन्न पाइन्छ भन्ने कुरा बुझिहाल्यो। यो AB is not equal to vector AB is not equal to BA भन्ने कुरा बुझ्यो बुझेनौ?
तर के हुन्छ याद रहोस्, एबी र बिए चाहिँ सेम हो भन्न पाइन्छ। एबी इक्वल टु बिए चाहिँ सेम हो, तर यो vector AB is not equal to BA भन्न पाइन्छ। र अर्को कुरा के बुझिराख्नु त भन्दाखेरि एबी भनेको चाहिँ बरु के लेख्न पाइन्छ, माइनस बिए लेख्न पाइन्छ। किन हो भन त ल, एदेखि बीसम्म जानु भनेको बीदेखि एसम्म जानुको उल्टो हो, नेगेटिभ हो। नेगेटिभ भ्याक्टर भन्ने थाहा छ नि होइन, नेगेटिभ भ्याक्टरको मिनिङ यही हो, ठिक छ। एबीलाई माइनस बिए लेख्न चाहिँ पाइन्छ, ठिक छ। तर यहाँ सिम्पल एबी मात्रै छ भने चाहिँ त्यसलाई लेख्नु परेन, साइन चेन्ज हुँदैन, यो स्केलर क्वान्टिटी हो भन्ने कुरा बुझ्नु पर्यो। यहाँसम्म क्लियर छ? यहाँसम्म बुझ्यो? मैले बेसिक कुरा रिभिजन गर्दैछु। 12 क्लास स्टार्ट गर्नुभन्दा अगाडि 11 क्लासको लिँदैछु है। अहिले 12 क्लास स्टार्ट भएको छैन। 12 क्लासको स्टार्ट हुनुभन्दा अगाडि यी सानसाना कुराहरू जान्नै पर्ने हुन्छ, नजानिकन हुँदैन। यी नजानिकन त केही पनि भन्न पाएन, पाइन्छ त? अब त्यसो भए यता हेर, मैले अर्को कुरो देखाउँछु। युनिट भ्याक्टर I J K, यो युनिट भ्याक्टर आइजेके को बारेमा भनौँ। यता हेर, यो एक्स एक्सिस भयो, why axis भयो, यो ओरिजिन भयो। यो अर्को चित्र बनाएँ मैले, ल हेर है, एक्स एक्सिस भयो, यो why axis भयो, यो जेड एक्सिस भयो। यो केमा भइराखेको छ बुझिया छौ? यो के हो? यो के हो? प्लेनमा हो। प्लेन सर्फेसमा एक्स एक्सिस र why axis दुईटा मात्र हुन्छ। यसमा के हो? स्पेसमा भयो। यो स्पेसमा भयो। स्पेसमा एक्स एक्सिस, why axis र जेड एक्सिस तिनवटा हुन्छ। यो टु डीमा पनि भन्छन्, टु डीमा भन्छन्, टु डाइमेन्सनमा यो चित्र भयो। यो के हो? थ्री डाइमेन्सनमा भनेर बुझ्छौ। यो थ्री डीमा भनेको बुझ्यौ, इन प्लेनमा भयो। के भयो? के भयो? देखाएको छैन? अब त्यसो भए यता यो आई भन्ने चिज के हो भने I is unit vector, माथि लेखेको छ हेर त, I is unit vector along to x axis हो। आई भनेको के हो भने नि युनिट भ्याक्टर एलोङ टु कहाँ? एक्स एक्सिस हो है। त्यसो भए जे भन्ने चाहिँ के होला भन त तिमीहरू मलाई। जे भनेको पनि unit vector along to y axis हो। वाइ एक्सिसतिर जाने युनिट भ्याक्टरलाई चाहिँ जे भन्ने, एक्स एक्सिसतिर जाने युनिट भ्याक्टरलाई चाहिँ आई भन्ने भन्ने कुरा भन्यो। अब त्यसो भए यहीँनिर एक्स एक्सिसतिर जानेलाई चाहिँ आई भन्यौँ, वाइ एक्सिसतिर जानेलाई जे भन्यौँ भने त्यसो भए ठ्याक्कै त्यस्तै गरी के भनेको जेड एक्सिसतिर जानेलाई भन्छ। कुरा बुझ्यौ? यो तिमीहरूलाई मल्टिपल चोइस क्वेसनमा आउन सक्छ, what is the meaning of I भनेर। कुरा बुझ्यौ? यहाँ साना साना कुराहरू जो लेखेको हुन्छ त्यो चाहिँ तिमीहरूलाई रिभिजन पनि हो, इक्जाममा युज पनि हुन्छ। त अब यहाँनिर हेर त, आई भनेको छ, युनिट भ्याक्टर भनेको छ। त फेरि हामीलाई युनिट भ्याक्टर भनेको के हो बुझ्नु पर्यो। युनिट भ्याक्टर भन्नाले के हो भन त ल? युनिट भ्याक्टर भनेको के हो भन त? हो। अब यहाँनिर मैले फेरि रिभिजन गराएँ। युनिट भ्याक्टर भनेको भ्याक्टर ह्याभिङ म्याग्निच्युड 1। म्याग्निच्युड के हुनु पर्यो? 1 हुनेलाई है। यति सम्झिनु, सर्टकटमा मैले यसरी लेखेँ। म्याग्निच्युड के हुनु पर्यो त्यसको? 1 हुनु पर्यो। जसको म्याग्निच्युड 1 हुन्छ त्यो चाहिँ के हो? युनिट भ्याक्टर हो। अब म्याग्निच्युड निकाल्न त आउँछ, म्याग्निच्युड निकाल्न आउँछ नि। मैले फेरि रिभिजन गराएँ हेर, जसलाई म्याग्निच्युड निकाल्न आउँदैन त्यो हेर। जस्तो लेट ए इक्वल टु, जस्तो एबी इक्वल टु भनिदिउँ न, vector AB equal to 3i plus 4j भने, ठिक छ। यसको चाहिँ तिमीहरूले एबी को मोड भने मोडुलस पनि भन्छन्। मोडुलस मैले रिभिजन गरेर आएको छु सबै कुरा। यसलाई मोडुलस पनि भन्छन्, म्याग्निच्युड भन्छन्। म्याग्निच्युड हो यो। यो एबी को म्याग्निच्युड कसरी आउँछ त भन्दाखेरि रुट आईको कोएफिसिएन्टको स्क्वायर 3 को स्क्वायर प्लस जे को कोएफिसिएन्टको स्क्वायर भन्नाले 4 को स्क्वायर। तिमीहरूलाई थाहा छ x square plus y square भन्ने फर्मुला हुन्थ्यो। फर्मुला सम्झिने होइन, यसको मिनिङ सम्झिने। यो भनेको 9 भयो, यो 16 भयो, यो 25 5 के अरे 5 25 लेखौँ कि 5 डाइरेक्ट 25 लेखौँ कि ल 25 25 भनेको 5 युनिट्स भयो। कुरा बुझिरहेछौ नि?
यो म्याग्निट्युड निकाल्ने तरिका यो भयो। अब त्यसो भए यहाँ युनिट भेक्टर भन्नाले जसको म्याग्निट्युड के हुनु पर्यो? 1 हुनु पर्यो। त युनिट भेक्टर आईको बारेमा जानौँ। यो आईको खास भ्यालु कति हुन्छ भने 1, 0 हुन्छ। कुरा बुझ्यौ? 1, 0 भनेको कोअर्डिनेट फर्ममा भयो। यसलाई अर्को फर्ममा के लेख्न पाइन्छ भने 1 into I plus 0 j हो खास, हो कि होइन भन त? हो कि होइन? हो, यसरी पनि लेख्न पाइन्छ, तर हामीले बुझ्ने तरिका यो हो। त आईको मोडुलस कति होला तिमीहरू भन्न सक्छौ? अब आईको मोडुलस कति होला त भन्दाखेरि यो 1 को स्क्वायर रुट कति रे भन्न त फर्मुला? 1 को स्क्वायर 1 को स्क्वायर प्लस 0 को स्क्वायर हो भनेको 1 को स्क्वायर मात्र 1 आयो अनि यसको म्याग्निट्युड कति आयो? 1 आयो। ठिक छ। यसको दुईटा कुरा जान्ने, आईको मोडुलसको भ्यालु कति? 1, आईको खास एक्चुअल भ्यालु कति? 1 0। अनि जे को कति होला भन त? जे भनेको 0, 1 हुन्छ। ठिक छ, 0, 1 हुन्छ। अनि जे को म्याग्निट्युड कति होला भन्न सक्छौ? 0 को म्याग्निट्युड के जे को म्याग्निट्युड 1 है। किन भन त? यहाँ माथि लेखेको छ आइजेकेआर युनिट भेक्टर। यी युनिट भेक्टर हुन्, यसका म्याग्निट्युड 1 हुन्छन्, डेफिनेसनले भनिसकेको छ त। यस कमिन डेफिनेसनले के भनेको छ भने यसले के भनेको छ डेफिनेसनले? यसको म्याग्निट्युड 1 हुन्छ भन्ने कुरा भनिसकेको छ। ठिक छ, यताउता नगरिकन बस्छ। ठिक छ, यहाँसम्म क्लियर छ? यहाँसम्म बुझ्यो सबैले? यो रिभिजन हो है, सबै कुराहरू सानो सानो नोटहरू भनिराखेको छु, यति सानो कुराहरू भनिराखेको छु, पछि काम लाग्छ। यो मैले एक्सर्साइज गर्दाखेरि यिनी साना सानो कुराहरू कहाँबाट आयो भन्नु नपरोस् भनेर हो। यो यसको भ्यालु कति अरे? 0, 1। यसको म्याग्निट्युड कति हुन्छ? 1 हुन्छ। कसरी हुन्छ थाहा पायो? यो फर्मुला लगाउ न, रुट अनि यसको भ्यालु कति? 0 को स्क्वायर प्लस 1 को स्क्वायर भनेपछि 1 भएन? भयो भएन? हो, त्यस्तै गरी त्यसो भए यहाँ आई भनेको यहाँ चाहिँ के हुन्छ भने 1, 0, 0 हुन्छ। किन हुन्छ होला भन त तिमीहरू मलाई। यहाँ यो 3D मा हो, 3D मा भनेपछि x, y, z हुन्थ्यो। 3D को कोअर्डिनेट के हुन्थ्यो अरे भन त तिमीहरू? कुनै पनि पोइन्ट लियो भने x, y, z हुन्छ। ठिक छ, x axis, y axis, z एक्सिसमा x, y, z हुन्छ। त त्यसो भए आई भनेको त x एक्सिसमा छ, y र z 0 हुन्छ। ठिक छ, यहाँ जे भनेको चाहिँ y एक्सिसको भ्यालु हुन्छ, y एक्सिसको भ्यालु 1 हुने भयो किनभने युनिट भेक्टर हो, र अरू चाहिँ 0 हुने भयो। एक्स र जेड चाहिँ 0 हुने भयो। यो जेड एक्सिस हो, जेड एक्सिसमा के हुन्छ अरे? जेड एक्सिस बाहेक एक्स र वाइ 0 हुन्छ, 0 0 1 हुने भयो। यसका कोअर्डिनेट यस्ता हुन्छन्। यो तिनवटा कोअर्डिनेट आयो भने त्यो स्पेसमा हो सम्झिने, 3D मा हो सम्झिने, यसको कोअर्डिनेट इन 3D मा हो। दुईटा मात्रै भयो भने चाहिँ के हो? यो प्लेनमा हो, 2D मा हो भनेर सम्झिने। हामीले प्लेन 2D भन्ने कुरा बुझाउनुपर्छ। ठिक छ, यहाँसम्म भयो, यसको भ्यालुहरू थाहा पायो होइन। अब यहाँ पनि तिमीहरू कसैलाई लाग्ला आईको मोडुलस कति हुनसक्छ सर भन्ला है। आईको मोडुलस कति हुन्छ भन्दाखेरि आईको मोडुलस 1 हुन्छ। जेको कति होला त भन्दाखेरि यहाँ 3D भए पनि यसको पनि 1 हुन्छ। के को कति होला त, भेक्टर के को मोडुलस कति होला त भन्दाखेरि 1 हुन्छ। किन हुन्छ? यी सबै युनिट भेक्टर हुन्, युनिट भेक्टर हुन्। ठिक छ, यहाँसम्म भयो। अब यसको भ्यालु कसरी निकाल्ने भन्ने कन्फ्युजन छ कसैलाई? 0 को स्क्वायर प्लस 0 को स्क्वायर प्लस 1 को स्क्वायर भनेपछि 1 आउँछ। यहाँसम्म भयो नि, भयो होइन? ल अब अर्को कुरा हेर, अब म अर्को कुरा रिभिजन गराउँछु, तिमीहरू यहाँ हेर है। अब यहाँनिर थोरै यस्ता कुराहरू काम लाग्छन्, मैले फेरि फेरि भन्नु नपर्छ है। कसै बुकमा कुनै लेखा हुन्छ, जस्तो यस्तो हुन्छ, एबी लगाएर यो लेख्यो भने यो के हो? यो के हो भन्दा त म्याग्निच्युड हो, यो मोडुलस लगायो। तर खालि एबी को यति लगायो भने यो पनि मोडुलस नै हो, म्याग्निच्युड नै हो। र सिम्पली एबी मात्रै भन्यो भने के हो यो? ल यसरी लेखिदिन्छु म, यसरी लेखिदिन्छु। एबी मात्रै भन्यो भने के हो यो? यो पनि के हो? मोडुलस नै हो। तर एबी मात्रै लेखेको छ भने त्यो पनि के हो? मोडुलस नै हो। यो लगाए पनि हुन्छ। यो मोडुलस यति लेख्नु भनेको मतलब के हो भने मोडुलस हो, म्याग्निच्युड हो। कुरा बुझ्यो? जस्तो यसलाई के भन्छन्? मोडुलस भ्यालु हो, म्याग्निच्युड हुने, सबै के हुने? म्याग्निच्युड हुने। नझुकिनु है, बुकहरूमा कहिलेकाहीँ कुनै इक्जाम्पलमा एउटा लेखा हुन्छ, कुनै इक्जाम्पलमा एउटा लेखा हुनसक्छ। जस्तो यता हेर, इक्जाम्पलको रूपमा भने मैले भ्याक्टर ए भनेको 3/5, 4/5 छ है। आई पनि लेखिदिएँ ल, I plus J. Prove that vector A is unit vector भन्यो।
एक्जाममा गाह्रो आउँदैन, साना साना कुराहरू आउँछ, त्यसको मिनिङ बुझाउनुपर्छ। ए इक्वल टु यति दियो, के भनेको छ हेर त, prove that A is unit vector भनेर। A is unit vector, unit vector हुनलाई के हुनुपर्छ अरे? म्याग्निच्युड 1 हुनुपर्छ। अब ए म्याग्निच्युड 1 हुनुपर्छ भने चाहिँ यसको सोल्युसनमा के गरौँला त तिमीहरू भने चाहिँ हेर्नु त, मैले सानोमा देखाएँ इक्जाम्पल सहित। 3/5 आई भयो प्लस 4/5 जे भयो। अब यसको म्याग्निच्युड निकाल्नु पर्यो। म्याग्निच्युड भनेको यो हो। यसको म्याग्निच्युड निकाल्ने तरिका रुट 3/5 को स्क्वायर प्लस 4/5 को स्क्वायर, यही होइन फर्मुला। यो भनेको 9 बाई कति भयो? 25, अनि यो 16/25 भयो, भयो भएन? यो एलसिएम कति हुन्छ भन? 25 हुन्छ, माथि 9 प्लस 16 भयो, 9 25 भयो भएन? माथि 25 तल पनि 25 काट्यो भने 1 हुन्छ, 1 को रुट 1 भयो। अब यसको मतलब के भने भेक्टर ए को म्याग्निच्युड इक्वल टु कति आयो? 1 आयो। हेन्स के भन्न पाइन्छ? Hence vector A is unit vector भन्न पाइन्छ भनेर बुझ्नु, ठिक छ? युनिट भेक्टर भनेर सो गर भन्यो भने यति गर्नु। जस्तो यसको भ्यालु 3 आइदिएको भए युनिट भेक्टर हुन्थ्यो होला त, यसको भ्यालु 5 आइदिएको भए के हुन्थ्यो होला? यसको भ्यालु -1 आयो भने के हुन्छ होला? -1 त आउनै सक्दैन होइन, त्यही पनि मैले भनिदिएँ, ठिक छ? फ्र्याक्सनमा आइदियो 2/3 3/5 यस्तो टाइपको आइदियो भने यो युनिट भेक्टर हुन्छ र युनिट भेक्टर हुनलाई क्लियरली के हुनु पर्यो भने यसको म्याग्निच्युड 1 हुनु पर्यो। थाहा छ है? थाहा छ, थाहा छैन? यहाँसम्म भयो। अब अर्को कुरा हेर, थोरै अर्को कुराहरू सिकाउँछु। यसमा काम लाग्ने कुराहरू हेर है, एकदमै काम लाग्ने कुराहरू। तिमीहरू यहाँनिर नोट भनेर फेरि अर्को चिज हेर त, यो जस्तो 2x, y लेखिदिन्छु है त। यो x, y भनेको यसरी लेखौँ न त। X, y भन्नलाई xi plus yj भन्न पाइन्छ है। अब यो दुईटा कुराहरू जान्ने, x, y लाई I र j को फर्ममा एक्सप्रेस गर्न पाइन्छ। के भनेको बुझ्यौ? यो x, y मात्र छ भने यो कोअर्डिनेट फर्ममा हो, यो आइजे फर्ममा हो, दुईटै भेक्टर हुन्, याद रहोस्। यस्तो फर्ममा पनि आउँछ एक्जाममा, यस्तो फर्ममा पनि आइरहेको हुन्छ। अहिले तिमीहरूलाई म एक्सर्साइजमा देखाउँछु, कुनै क्वेसनमा यस्तो टाइपको लेखा हुन्छ, कुनैमा यस्तो लेखा हुन्छ। जस्तो इक्जाम्पल अर्को हेर, 2, 3 छ भने यसलाई के लेख्न पाइन्छ? 2i plus 3j लेख्न पाइन्छ है। बुझिराख्नु, पछि एक्सर्साइजमा कहाँबाट आयो भन्ने होइन नि फेरि। अब अर्को इक्जाम्पल हेर, 2, 3, 5 भने यो के हो? 3D मा भयो। तिनवटा कोअर्डिनेट आउने बित्तिकै 3D मा भनेर सम्झिने, यो कोअर्डिनेट इन स्पेस भनेर बुझ्ने, भेक्टर इन स्पेस। अब कोअर्डिनेट सहित हामी भेक्टरलाई जोड्दैछौँ है, भेक्टरलाई पनि जोड्दैछौँ। 2 3 5 भनेको छ भने यो 2i plus 3j plus 5k भयो, ठिक छ? यस्तो भयो। यहाँ किन के छैन त भन्दाखेरि यहाँ 0 के हो, 0 के हो नि त खास, ठिक छ? यो चाहिँ प्लेनमा भएको हुनाले यस्तो कोअर्डिनेट हुन्छ, एक्स र वाइ हुन्छ। यसमा चाहिँ एक्स वाइ जेड तिनवटा कोअर्डिनेट हुन्छन् भन्ने कुरा चाहिँ जान्न पर्यो, ठिक छ? यहाँसम्म भयो। त्यहाँ बत्ती बलिरहेको छ एकछिन हेर्दा। यहाँसम्म क्लियर छ? यो बुझ्यौ? पछि झुकिने नि, यसलाई यस्तो फर्ममा, यसलाई यस्तो फर्ममा निकाल्न जान्नुपर्छ। सर यस्तो छ त भनेर नझुकिने। यहाँ भयो है। अब अर्को कुरा जानु ल, यो सबै रिभिजनका पार्ट हुन् है, यो सबै रिभिजन गरिरहेको छु मैले। अहिले भर्खर मैले अर्को कुरा भनेको थिएँ, मैले त्यसलाई सम्झ्यौ त। भेक्टर ए मात्रै ए को भेक्टर ए छ नि, भेक्टर ए को मोडुलस लगाउनु र खालि यति लेख्नु एउटै हो र ए मात्र लेख्नु एउटै हो। यी तिनटैले के रिप्रेजेन्ट गर्छ अरे भन त? म्याग्निच्युड रिप्रेजेन्ट गर्छ भनेर बुझ्ने। यो के हो? म्याग्निच्युड हो, ठिक छ? कुनै बुकले कहिलेकाहीँ के लेखा हुन्छ भने खालि ए मात्र निकाल भनेको यसको मतलब म्याग्निच्युड निकाल भनेको हो भनेर बुझ्ने है। यहाँ एरो नलगाइकन दुईवटा मात्र यस्तो लगाएको छ भने यो के हो? मोडुलस निकाल, म्याग्निच्युड निकाल भनेको हो भनेर बुझ्ने। यहाँनिर एरो लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ भनेर बुझ्ने, ठिक छ? यहाँसम्म क्लियर छ? बुझ्यो नि होइन? अब हामी अलि अगाडि बढौँ। के रह्यो?
यी सबै रिभिजन गर्यो भने मात्रै, यी सबै कुराहरू जान्यो भने मात्रै एक्सर्साइज गर्न सकिन्छ। मैले सबै कुराहरू 11 क्लासको रिभिजन गर्दैछु। जसले 10 क्लासमा अप्सनल म्याथ नपढेकोले पनि यति बुझे भइहाल्छ, बुझ्यो बुझेन? हामीले 10 क्लास जसले जसले पढाएको छैन यसले चाहिँ यहाँनिर यति कुराहरू जान्यो भने भइहाल्छ। अब म अर्को कुरा सिकाउँछु यता हेर, जस्तो यता हेर, addition of vector, addition of vector, यसलाई सब्ट्र्याक्सन पनि बुझ्ने है। सब्ट्र्याक्सनमा पनि सेम रुल हुने हुनाले मैले सँगसँगै भने है त। जस्तो यता हेर त, जस्तो भेक्टर ए बराबर इक्जाम्पलबाट बुझ्दै जाने, भेक्टर ए बराबर 2 कमा यसो हेरौँ न 2i plus 3j लेखिदिएँ, एन्ड भेक्टर बी बराबर 5i minus 7j, यस्तै, ठिक छ। जे पनि हुनसक्छ नि होइन र। भेक्टर ए को भ्यालु दियो, बी को भ्यालु दियो र एडिसन भनेको छ। एडिसन भनेपछि हामीलाई के निकाल भन्ने त भन्दाखेरि भेक्टर ए प्लस बी निकाल्दाखेरि के हुँदो रहेछ भन्ने कुरा बुझौँ है। यो सिम्पल कुरा हो, जोड गर भनेको छ, कुनै पनि दुईवटा भेक्टरको एडिसनको रुल के हुन्छ भन्ने हो। ए को भ्यालु कति छ? 2i छ, प्लस बी को भ्यालु कति छ? 3j छ। 3j भन्नाले भेक्टर जे हो है यो। आई र जे जहिले पनि भेक्टर हुन्छ, बुझिराख्नु। आई जे मात्रै भन्यो भने त्यो त भेक्टर हो नि होइन, त्यसैले यारो लगाइराखेको छु भनेर कुरो बुझ्नु। जान यारो छुट्यो भने त मिस्टेक हुन्छ। प्लसको प्लस, यो प्लसको प्लस, बी भनेको चाहिँ 5i minus 7 कति भयो? जे भयो। अब भन्नु त यसको भ्यालु कति आउँछ? 2i र 5i कति हुन्छ? 7i लेख्न पाइँदैन, पाइन्छ पाइँदैन? 3j र माइनस 7j कति भयो? माइनस 4j भएन, भयो भएन? यसरी चाहिँ भेक्टरको एडिसन हुन्छ भन्ने जान्ने, एडिसन गर्न सकिन्छ होला हो। त्यस्तै गरी अर्को तिमीहरू निकाल्न सक्नुपर्छ, vector A minus vector B पनि निकाल्न सक्नुपर्छ। सक्छ होला? सक्छौ? सक्छ सक्दैन? माइनस गर्ने मात्रै, सिम्पल रुल अनुसार गर्ने। यो किन भनिराखेको छु भन्दाखेरि हामीले पढ्नुपर्ने खास गरी मल्टिप्लिकेसन अफ भेक्टर हो। यसको रुल दुईटा हुन्छ, मल्टिप्लिकेसन गर्ने दुईटा रुल हुन्छ। त्यहाँ चाहिँ फोकस गर्नलाई हामीले एडिसनमा के हुँदो रहेछ भन्ने कुरा कन्फ्युज नहोस् भन्नलाई मैले यहाँ रिभिजन गरेँ, बुझ्यौ? मल्टिप्लिकेसनमा डट र क्रस दुई किसिमको हामी पढ्दैछौँ क्या, अब पढ्न स्टार्ट गर्दैछौँ। अब अर्को कुरा पनि मैले तिमीहरू यहीँनिर जोडिहालेँ, एन्ड के इन्टु भेक्टर ए कसरी निकाल्ने होला? के भने के हो भन त एकछिनलाई, स्केलर हो नि। मैले के भनेको हामीले म्याट्रिक्समा पनि पढाएको छौँ। यसरी चाहिँ भेक्टरमा के लेखेँ, अब कुनै भेक्टर नलगाइकन लेख्यो भने त, एरो नलगाइकन लेख्यो भने त स्केलर हो नि, हो कि होइन? त्यो स्केलरले भेक्टरलाई मल्टिपल गर्ने रुल्स के होला त भन्दाखेरि यता हेर, के छँदैछ अनि ए को भ्यालु कति छ? ए को भ्यालु कति रे? 3 2i कति थियो? 2i plus 3j छ। अब यस्तो बेला के गर्ने? के को केले मल्टिपल गरिदेऊ न, के कति हुने? केले यसलाई मल्टिपल गर्दा 2k भएन? 2ki plus 3kj। तिमीहरू यो के नझुकिने भनेपछि यहाँनिर के भनेको त युनिट भेक्टर बनाएको थियो नि सर भन्ला नि, फेरि युनिट भेक्टर भयो त आई लगाउ, त्यहाँ एरो लगाउँथेँ नि त मैले, एरो लगाउनु पर्छ कि पर्दैन? अहिले यस्तो फर्ममा आयो भनेपछि यसको मतलब एरो नलगाइकन आयो भनेपछि त्यो स्केलर हो, याद रहोस्। आइजे के भनेका अघि हामीले के लेखेका छौँ? युनिट भेक्टर हुन् भनेको थियो। त यो भेक्टर हुन् भनेको त एरो लगाउनु परेन, पऱ्यो परेन? तर यहाँनिर एरो लगाएको छैन भने चाहिँ स्केलर हो भनेर बुझ्ने, ठिक छ। यसको इक्जाम्पल बुझ्नु भने यस्तो हो क्या, जस्तो टूले भेक्टर एलाई मल्टिपल गर्नु पऱ्यो, थ्रीले गर्नु पऱ्यो, फाइभले गर्नु पऱ्यो, माइनस फाइभले गर्नु पऱ्यो, टेनले गर्नु पऱ्यो। त्यो स्केलरले भेक्टरलाई मल्टिपल गर्दाखेरि के हुने भयो त? टूको टू, यहाँ 2i plus 3j भयो, ठिक छ। 2i plus 3j भयो, यसले मल्टिपल गरेर त 4i भयो भएन, प्लस 6j। यो सिम्पल रुल हो। यो के हुँदो रहेछ त भन्दाखेरि भेक्टरलाई स्केलरले मल्टिपल गर्नु पऱ्यो भने every terms are multiple by scalar हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्ने, बुझिन्छ यहाँनिर? Every terms are multiple by scalar भनेर सम्झिने, सम्झिन्छ? सम्झिन्छ नै? सम्झिन्छ कि सम्झिँदैन? ल ठिक छ। अब तिमीहरूले थोरै प्रोपर्टिज हेर, यसलाई रुल्स भने पनि हुन्छ है। अब यहाँनिर हेर त, एक नम्बरमा यो यस्तो हुन्छ के, a vector A plus vector B बराबर vector B plus vector A लेख्न पाउँछ होला कि नै भन्ने हुन्छ क्या। यहाँनिर मैले यो कुराहरू कहाँ जोड्दैछु पछि थाहा पाउँछु तिमीहरू है। यो A plus B equal to B plus A लेख्न पाइन्छ। जस्तो यता हेर त, हामी रियल नम्बरमा एकछिन ध्यान दिने है, रियल नम्बरमा 2 प्लस 3 भन्नु र 3 प्लस 2 भन्नु एउटै त हो के अरे। यो पनि 5 हो, यो पनि 5 हो, रियल नम्बरमा हो नि, हो कि होइन? रियल नम्बरमा हो। त्यस्तै गरी भ्याक्टरमा पनि यो सेटिस्फाई गर्छ होला कि नै भन्यो यसले। ए प्लस बीको भ्यालु अघि मैले निकालेँ नि हो। त्यस्तै गरी बी प्लस ए को भ्यालु निकाल्ने हो भने सेम आउँछ होला कि नै भनेर भन्यो यसले। त यो प्रोपर्टिजले के भन्छ भने भ्याक्टरमा चाहिँ ए प्लस बी र बी प्लस ए भन्नु सेम हो भन्छ। अनि त्यस्तै गरी अर्को हेर, vector A plus B plus C यो दुईटालाई ब्राकेट भन्नु र vector A plus B plus C यसो गर्नु सेम हुन्छ कि नै भन्छ। जस्तो यता हेर, 2 प्लस 3 प्लस 7, 2 प्लस 3 प्लस 7, ठिक छ। यता हेर त, यसरी यो दुईटालाई पहिला यसले के भन्यो भन त तिमीहरू मलाई, 2 भन्यो, यति दुईटा कति भयो 10 भन्यो। पहिला यिनी दुईटालाई काम गर भने होला नि होइन, यो 10 भयो। यो यसले चाहिँ पहिला के भन्यो, यसले यिनी दुईटा जोड भन्यो, यिनी दुईटा जोड्दाखेरि 5 भयो प्लस 7 भयो। अब कति भयो यो दुईटा 12 भयो, यो कति भयो 12 नै भयो। रियल नम्बरमा यो सेटिस्फाई गर्छ नि होइन र? गर्छ गर्दैन? गर्छ नि है, गर्छ है। त त्यसो भए यहाँ पनि भ्याक्टरमा पनि यो प्रोपर्टी सेटिस्फाई गर्छ। यसको नाम म लेखिदिन्छु, यसलाई भन्छन् एसोसिएटिभ प्रोपर्टिज भनेर भन्छन्, यसलाई कम्युटेटिभ प्रोपर्टिज भन्छन्। के भने बुझ्यौ मैले? के भने बुझ्यौ? हो। अब त्यसो भए 3 नम्बरमा एकछिन हेर त, एमले भ्याक्टर ए प्लस भ्याक्टर बीलाई मल्टिपल गर्ने हो भने यो M vector A plus M vector B हुन्छ अरे क्या। भनेको मतलब यस्तो के, 2ले 5, 2ले यस्तो गर्न पाइन्छ नि, एक्स प्लस 5 छन् भनौँ न, यो 2ले भित्र मल्टिपल गर्न पाइन्छ पाइँदैन? पाइन्छ नि होइन, पाइन्छ नि। यसले यसलाई गर्दाखेरि कति हुन्थ्यो 2x हुन्थ्यो भने यो 10 हुन्थ्यो, ठिक छ। यसो गर्न पाइन्थ्यो। ए यो जो गर्न पाउने रुल छ नि, यसलाई डिस्ट्रिब्युटिभ ल भन्छन्। यसलाई के भन्छन् अरे? यसलाई भन्छन् कम्युटेटिभ रुल्स अथवा ल भन्छन्। यसलाई भन्छन् एसोसिएटिभ भन्छन्, यसलाई डिस्ट्रिब्युटिभ, ठिक छ। यस्तो गर्न पाउने रुल्सहरूको नाम के हो? कम्युटेटिभ। अब एकछिन इक्जाममा सम्झिनु, एकदमै सजिलो इक्जाममा आएको हुन्छ है। के आएको हुन्छ भन्दाखेरि यता हेर त एकचोटि, इक्जाममा सजिलो आएको हुन्छ। अब यस्तो गर्नै नपाउने कहाँ होला त सर भन्न सक्छ नि तिमीहरूले, यस्तो त सधैँ हुन्छ गर्ने, यस्तो चाहिँ गर्नै नमिल्ने कहाँ हुन्छ होला त भन्दाखेरि तिमीहरूलाई याद छ। यता हेर, यता हेर त, ए इन्टु बी बराबर, यहाँ ध्यान दिने है त मैले के भन्नु खोजेँ, जस्तो एक्स इन्टु why र why into x भने एउटै हो किन भन हो? किन हो? 2 इन्टु 3 भन्नु र 3 इन्टु 2 भनेको सेम त हो नि के अरे, हो कि होइन भन त? यो मल्टिप्लिकेसनमा भयो क्या, यहाँनिर एडिसनमा मैले सिकाएँ यो के हो, यो कुन रुल नाम अरे? कम्युटेटिभ हो। कुरा सुनिराख्ने यो काम लाग्छ। यो कम्युटेटिभ रुल्स हो। ए प्लस बी भन्नु र बी प्लस ए भन्नु इन एडिसनमा हो यो। पछि तिमीहरूलाई म यो पनि सिकाउँछु। एडिसनमा चाहिँ ए प्लस बी बराबर बी प्लस ए लेख्न पाइन्छ। त्यस्तै गरी मल्टिप्लिकेसनमा पनि ए इन्टु बी बराबर बी इन्टु ए अथवा एक्स इन्टु why बराबर why into x लेख्न पाउँछ नि, पाउँछ पाउँदैन? जस्तो 2 इन्टु 3 र 3 इन्टु 2 भनेको सेम हो कि नि? 10 इन्टु 5 र 5 इन्टु 10 भनेको सेम हो कि होइन? हो नि होइन? क्लियरली हो? कसैलाई कन्फ्युज छ यहाँ? नम्बरहरूको कुनै पनि दुईवटा नम्बरहरूको मल्टिपल गर्दाखेरि सेम आउँछ नि, आउँछ कि होइन? 5 र 5 इन्टु 10 र 10 इन्टु 5 भनेको सेम हो कि नि? हो है। कसैलाई कन्फ्युज छ भने भनिहाल्ने, क्लियर हो? तर तिमीहरूले म्याट्रिक्समा के पढाएको थियौ भन त? म्याट्रिक्समा एबी र बिए सेम हुँदैन भने होइन? हुँदैन भने होइन? हो। त्यस्तै गरी अब यहाँनिर तिमीहरूलाई अर्को चाहिन्छ हामीलाई। मैले यो किन जोडिराखेको छु त भन्दाखेरि हामी मल्टिप्लिकेसनमा पढ्न जाँदैछौँ क्या, यो त्यसको लागि मैले बेस तयार पार्दैछु। मल्टिप्लिकेसनमा के हुन्छ भने नि भाइ बहिनी, यो ए डट बी बराबर बी डट ए चाहिँ हुने रे, यो डट प्रोडक्ट हुने रे। तर ए क्रस बी बराबर बी क्रस ए हुँदैन भन्छ क्या यहाँनिर।
यो यहाँनिर तिमीहरूले यो पनि पढाएको छ, म्याट्रिक्समा पनि हुँदैन नि, हुन्छ त? तर म्याट्रिक्समा एउटा चिज चाहिँ हुन्थ्यो, ए प्लस बी बराबर बी प्लस ए हुन्थ्यो। यहाँ पनि कम्युटेटिभ ल होल्ड गर्थ्यो, तर मल्टिप्लिकेसनमा चाहिँ कम्युटेटिभ ल होल्ड गर्दैन भन्ने हुन्थ्यो। तिमीहरूले यति धेरै नाम पनि जानिराख्नु पर्दैन। तिमीहरूले के जान्ने त भन्दाखेरि यसरी जान्ने, यता हेर, जस्तो यता हेर है, vector A equal to 2, 3, यस्तो कमा कमा पनि लेखौँ है, B vector B equal to 5 7 लेखेँ अघिकै जस्तो है, ठिक छ। कमा कमा पनि लेख्नु पाइन्छ पाइँदैन। अब prove that vector A and vector B अथवा भेक्टर भन्न सक्छ, B hold satisfy commutative law भनिदियो। ल जा, थाहा छैन कम्युटेटिभ ल भनेर थाहा छैन, ए र बी त दियो, अब के देखाउने भन्ने हुनसक्छ। कुरा बुझ्यौ? कम्युटेटिभ ल होल्ड गर्यो इन एडिसन भनेर भन्नुपर्छ है, यहाँ इन एडिसन भनिदिन सक्छ। अब तिमीहरूलाई यहाँनिर के भन्यो भने ए इक्वल टु दियो, बी इक्वल टु दियो कि दिएन? ए इक्वल टु दियो, बी इक्वल टु दियो, दिएको छ नि। अब हामीलाई के भनेको छ, prove that A vector and vector B satisfy अथवा होल्ड कम्युटेटिभ ल भनेर भनिदियो। कम्युटेटिभ ल होल्ड गर्छ भनेर प्रुभ गर भनेर। अब कम्युटेटिभ ल भनेर प्रुभ गर त भन्यो, अब के हो के हो थाहा छैन भने चाहिँ कसरी गर्ने त? अब कम्युटेटिभ ल प्रुभ गर्नलाई के गर्नुपर्ने भन त मलाई, यहाँनिर यसको सोलुसनमा के गर्नुपर्ने त भन्दाखेरि भन त, भेक्टर ए इक्वल टु कति 2, 3 and vector B equal to कति 5, 7 भयो। अब त्यसो भए यहाँनिर ए प्लस बी निकाल्थ्यौ क्या तिमीहरूले, ए प्लस बी निकाल्थ्यौ 5 7। ए प्लस बी निकाल्ने तरिका रे फर्स्ट फर्स्ट सेकेन्ड सेकेन्ड त हो त, यसको रुल चाहिँ त्यही त भने हो। फर्स्ट फर्स्टलाई जोड त 7 भयो, यो दुइटालाई जोडेर 10 भयो, सक्यो। एन्ड त्यही होइन, आई र आई अघि गरे होइन, आई र आईलाई गरे होइन, अघि आई र आईलाई गर्नु भनेको फर्स्ट फर्स्ट गर्नु भनेको त हो नि, जे जेलाई गर्नु भनेको सेकेन्ड सेकेन्ड गर्नु हो। अब बी प्लस ए निकाल त अब एन्ड भनेर, बी भनेको 5 7 हो प्लस 2 3 हो। यो भने फर्स्ट फर्स्ट गर्दाखेरि कति भयो भन त, फर्स्टलाई फर्स्टलाई जोड त 7 भयो, यो सेकेन्ड सेकेन्ड जोड्दाखेरि 10 भएको भएन। There four के भन्न पायो, vector A plus vector B is equal to vector B plus vector A, proof भएको भएन भन। हो, यो प्रुफ हुनु भनेकै के हो, कम्युटेटिभ प्रोपर्टिज होल्ड गर्नु हो। कुरा बुझ्यौ? बुझ्यो बुझेनौ? अब भन त तिनवटा भेक्टर दिएर यो सेटिस्फाई गर भन्यो भने सक्छौ कि सक्दैनौ? सक्छौ नि, सक्छौ हो। तिमीहरूलाई नाम काम लाग्न सक्छ, एसोसिएटिभ ल होल्ड गर्छ भन्न सक्छ, डिस्ट्रिब्युटिभ ल होल्ड गर भनेर भन्न सक्छ, सेटिस्फाई गर भनेर भन्न सक्छ। इन एडिसन, म यो एडिसनलाई जोडिरहेको छु, पछि मल्टिप्लिकेसनमा चाहिँ not proof हुने कन्डिसन आउँछ। त्यो not proof हुने कन्डिसनहरू आउनुभन्दा अगाडि मैले यो कुराहरू रिभिजन गरेँ। ठिक छ, यहाँसम्म क्लियर छ? यहाँसम्म कसैलाई कन्फ्युज छ? केही छ भने भन्ने है। कति भयो टाइम? टाइम हेर्छ एकछिन एकछिन।